Global Nagarik present the reality.
नेपालको निजामती क्षेत्रमा इमान्दारीका साथ कर्तव्य पालन गर्ने कर्मचारी विरलै भेटिन्छन्। यसै मध्येका एक हुन् सहसचिव कुमार दाहाल। उनी जहाँ जान्छन् इमान्दारिताका साथ काम गर्छन्, स्वभावमा कडा छन्, कानुनको पालना गर्ने र गराउने कुरामा कसैसँग सम्झौता गर्दैनन्। त्यसैले जनस्तरमा कुमार दाहाल निकै नै रुचाइएका राष्ट्रसेवक हुन्। तर तिनै कुमार दाहाल राज्य संयन्त्रलाई आफ्नो मुठीमा राख्न खोज्ने नेता र कालो बजारियाहरूको टाउको दुखाइको विषय बनेका छन्। त्यसैले त कुमार दाहाल पटक पटक कार्यकाल नसकिँदै सरुवाको शिकार बन्ने गरेका छन्। द रियालिटीको यो अङ्कमा हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार दाहालबारे चर्चा गर्दैछौँ। विभागमा महानिर्देशकको पद सम्हालेको 5 महिनामै सरकारले उनको सरुवा गर्यो। निजामती कर्मचारी ऐन तथा नियमावली विपरीत कुमार दाहालको सरुवाको पछाडि शक्तिशाली कालोबजारिया र स्वार्थ समूहको दबाब छ भन्ने कुरा उनले विभिन्न अनलाइन मिडियालाई दिएको अन्तर्वार्ताले प्रश्न पारेको छ। वाणिज्य विभागमा उत्कृष्ट कार्यथालनी गरेका कारण सरुवा गरिएका महानिर्देशक दाहाल भन्छन्, जब तपाई इमान्दारीपूर्वक कानुन कार्यान्वयन गर्न लाग्नुहुन्छ, बजारले तपाईलाई किन्न खोज्छ। जब तपाई बिक्नुहुन्न, तपाईलाई हटाइन्छ। मैले बजारको गलत स्वार्थलाई पुरा गर्न सकिनँ, त्यसैले मलाई सरुवा गरियो। तस्करी र कर छलीको बादशाह मानिने मालपानी समूहले सञ्चालन गरेको श्रीराम टोबाको उद्योगको सुर्तीजन्य पदार्थमा गरेको गैरकानुनी धन्दामा कुमार दाहाल तगारो बनेपछि मालपानी समूह कुमार दाहाललाई जसरी पनि हटाउने लबिङ गर्न लागे। ललितपुरको सानेपा स्थित पशुपति इन्टरनेसनल बिजनेस प्रणालीमा विभागले छापा मारेर श्रीराम टोबाको उद्योगबाट उत्पादित गुटखा खैनी ब्रान्डहरूमा तोकिएको तौल नपुगेको, उत्पादन तथा उपभोग मिति उल्लेख नभएको प्रमाणसहित सिलबन्दी गर्यो। भोला करेन्ट, जित खैनी र पावर खैनी ब्रान्डहरूमा परीक्षण हुँदा प्याकेटमा लेखिएको तौल वास्तविक तौलभन्दा कम भेटियो। श्रीराम टोबाको कम्पनीका सञ्चालक कमल किशोर मालपानी र चुन्न प्रसाद शर्मा पौडेलले उपभोक्तालाई ठगी गरेको प्रमाणित भएपछि विभागका महानिर्देशक दाहालको सक्रियतामा मालपानी समूहलाई विभागले अधिकतम कारबाही गर्यो। श्रीराम टोबाको कम्पनीका सञ्चालक कमल किशोर मालपानी र चुन्न प्रसाद शर्मा पौडेलले उपभोक्तालाई ठगी गरेको प्रमाणित भएपछि विभागका महानिर्देशक दाहालको सक्रियतामा मालपानी समूहलाई विभागले अधिकतम कारबाही गर्यो। त्यसबाट आत्तिएका मालपानी समूह दाहाललाई त्यहाँबाट हटाउन हात धोएर लागे। निजी शैक्षिक क्षेत्रमा विभिन्न शीर्षकको बहानामा भ्रमलुट हुने गरेको चाल पाएका कुमार दाहालले संस्थागत शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 को उल्लङ्घन गर्ने शैक्षिक संस्थालाई कारबाही गर्ने निधो गरे। उनले काङ्ग्रेस सभापति देउवा पत्नी तथा वर्तमान परराष्ट्र मन्त्री आरजू राणाले सञ्चालन गरेको युलेन्स स्कुल, काङ्ग्रेस कोषाध्यक्ष समेत रहेका उमेश श्रेष्ठले लगानी गरेको लिटल एन्जल्स स्कुल सहित ठुला 28 निजी स्कुलहरूमा अनुगमन गरेर कारबाहीको डन्डा चलाए। दर्जनौं कन्सल्टेन्सीहरूलाई कारबाही गरे, जसका कारण कुमार दाहालको सरुवाका लागि विभिन्न नेताहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई चर्को दबाब दिए। दाहालले छोटो कार्यकालमै बजारमा एमआरपी लागू, बिल बिजक अनिवार्य, गुणस्तरहीन तथा नक्कली सामान नियन्त्रणमा सक्रियता बढाइरहेका थिए। शिक्षा क्षेत्रमा मात्र होइन, स्वास्थ्य क्षेत्रमा उपभोक्तामाथि भइरहेको ठगी विरुद्ध आक्रामक कदम चाले। काठमाडौँमा ग्रान्डी, बयोधा, न्युरो, बीएनबी जस्ता महँगा हस्पिटलहरूलाई अनुगमन र कारवाही गरे। त्यसबाट आत्तिएका कालाबजारीहरू जसरी पनि कुमार दाहाललाई सरुवा गर्न राजनीतिक र प्रशासनिक दबाब दिन लागे। दाहाल अहिले समावेशी आयोगमा सरुवा भएका छन्। यो घटनाले नेपालमा यदि कुनै कर्मचारीले प्रणालीभित्र बसेर कानुनलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्न खोजे उसलाई नै प्रणालीले बाहिर फ्याँक्छ भन्ने उदाहरण हो यो। उनको सरुवाको पछाडि शक्तिशाली व्यापारी र स्वार्थ समूहको दबाब स्पष्ट देखिन्छ। अब उनको कार्यकाल करिब 3 महिना मात्र बाँकी छ। अझै उनको सरुवा कहाँ कहाँ हुन्छ त्यो भने हेर्न बाँकी छ।